त्यसपछि मिलारेपासँग जानुभयो र मेलामा जानुभयो। अब उहाँ त मार्पा गुरुको छोरा भनेपछि त सबैजनाले माया राख्नुभयो। तर कर्मवश रालोचा भन्ने पनि त्यही अगाडि रहेछ, एउटा देब्रे साइडमा एउटा दाहिने साइडमा अगाडि सँगसँगै रहेछ उनीहरू दुईजना। तर एकले अर्कालाई मार्पाको छोरा र एउटा रालोचा भनेर थाहा छैन उनीहरूलाई, एकअर्कालाई थाहा छैन। फेरि ऊ रालोचा भनेर उसलाई थाहा छैन, उसलाई छोरामा थाहा छैन। अब उसले चाहिँ रालोचा उसलाई मार्न खोजिरहेको। त्यसै कुरा गर्दै गर्दै जाँदाखेरि त्यहाँ रक्सी, अब त्यहाँ मान्छेहरू डान्स पनि गर्दै त्यो खाना सबै हेर्दै हेर्दै गएपछि रक्सी पनि खायो। अब धामा दोदेले मार्पा गुरुको छोरा रक्सी पनि खानुभयो। त्यसपछि रालोचाले सोध्दै जाने, तिमी को हो के भन्दा त म मार्पाको छोरा भन्न थाल्यो। भयो फसाद त्यहाँ। अब रालोचा थाहा भयो मैले मार्ने त्यो व्यक्ति यही हो, यही खोजिरहेको यसलाई। अब यो मार्पा गुरुको जीवनीमा छ, अब राम्रोसित भनेको छैन भने त्यो कथा सुन्नु एकचोटि राम्रोसित पढ्नु होला, अलि सम्झेको कुरा चाहिँ। अब त्यही मान्छे हो मार्नलाई, उसलाई थाहा भयो। अनि उसले सोधेछ कि तिमी मार्पाको छोरा हो भने, ए हो भने, अनि तिमी के के ध्यान गर्छु भन्नुभयो। म त हेवज्रको एकदम राम्रो ध्यान गर्छु भन्नुभयो। यसपछि रक्सी खाइसकेको थियो, लागिसकेको थियो उहाँलाई। रालोचा सोध्नुभयो, त्यसपछि तिमीले कुन बेला चाहिँ अब अनि तिमी ध्यान बढी गर्दैनौ भन्दाखेरि म त हरेकचोटि म जतिखेर पनि म हेवज्र मात्रै ध्यान गर्छु भन्नुभयो। त्यसपछि त रालोचालाई बढ्यो प्रसाद। जतिखेर पनि अब आफूले आफूलाई हेवज्र ध्यान गरिरहेको हुनाले उसले जतिसुकै त्यहाँ होम गरेर मार्न खोजे पनि नमरेको रहेछ। यो घटना याद राख्नुपर्छ है। हामीले त्यस कारण जहिले आफूले अब एउटा वज्रयोगिनीको अथवा हेवज्रको वाङ पाएको छ भने आफूले म हेवज्र हो भन्ने भावना सधैँ भइरहनुपर्छ। त्यो मुद्रा सूत्र हातहरू थाहा नभए पनि अब वज्रयोगिनी हो भने वज्रयोगिनी कस्तो त्यो थाहा पाइरहने, म आफू वज्रयोगिनी हो भने घमण्ड गरिरहने, त्यो अलिकति अहम गरिरहने, त्यो गरेर भने पनि मान्छेले बोक्सीले असर गर्न नसक्ने, अरूलाई दुःख नसक्ने यो कारण यहाँ किन भन्दाखेरि मार्पा गुरुको छोराले जतिखेर पनि आफूले हेवज्र मात्रै सोचिरहनुहुन्छ, त्यसकारण त्यो होम गरेर मार्न लागेको बाण हानेको पनि नछोएको कारण त्यो। त्यसकारण आफूले आफूलाई त्यो वाङ पाइसकेको जुन वाङ छ त्यो देउता हो भने जतिखेर पनि सम्झिरहनु सक्यो भने ल हतपत बोक्सी सोक्सीले हतपत मान्छेहरूले हानेर बिगार्न सक्दैन, त्यो याद राख्नु पऱ्यो होइन, त्यो कुरा याद राख्नु पऱ्यो। अनि त्यसपछि अब उहाँलाई फसाद पऱ्यो। अनि उहाँले सोध्नुभयो, त्यसपछि तिमीले कुन बेला चाहिँ तिमीले सोध्नु के अरे ध्यान गर्दैनौ भन्दाखेरि अनि भन्नै नहुने कुरा उहाँले भनिदियो, मलाई कुनै पनि बेला हग्दा मुद्दा पिसाब जे गर्दाखेरि पनि सुत्दाखेरि पनि हेवज्र नै मलाई भावना हुन्छ, तर म घोडा चढ्दाखेरि चाहिँ म अलिकति गर्न सक्दिनँ भन्नुभयो। फुस्किहाल्यो कुरा। रालोचावाला अब यसलाई घोडा चढाउनु पऱ्यो, घोडा चढाए बेला चाहिँ यसलाई बाण हाने मर्ने रहेछ थाहा भयो नि त। त्यसपछि अनि उसले चाहिँ ल थाहा भयो। त्यसपछि अनि उनीहरू दुईजना कुरा गरिसकेपछि अनि मार्पा गुरुले घोडा नचढ भनेको कारण त्यही थियो, किनकि उसले घोडा चढ्दाखेरि एकदम खुसी हुँदाखेरि त्यो ध्यान गर्न नसक्ने रहेछ। तर त्यति बेला रक्सी धेरै खाएको हुनाले मिलारेपाको पनि कुरा सुनेन। मिलारेपाले नचढ भन्दा भन्दा पनि उसले चाहिँ घोडा चढ्यो। घोडा चढे पनि मिलारेपा गुरुले समातेर गइरहेको थियो। रालोचावाले त्यहाँबाट बाण हानेलाई हावा बाण हान्ने बित्तिकै के भयो भने घोडा चाहिँ दौडिन थाल्यो, घोडा दौडिन थाल्यो। त्यसपछि यस्तोसँग हावा लगाइदियो कि उहाँले सायद त्यो हावा जस्तो हावा उरी लगाइदियो कि मार्पा गुरुको छोरा चाहिँ त्यो तलपट्टि हाम्रो त्यो घोडाको तल त्यो खुट्टा राख्ने दुइटा ऊ हुन्छ नि त्यो ठाउँ, त्यो धागो जस्तोमा हामीले खुट्टा राख्छ नि, हो त्यो खुट्टा राखेको चाहिँ त्यो नै एउटा के लट्ठीले अब के बाण हानेर भन्नु के गरेर त्यो फुस्किन्छ। त्यो फुस्किने बित्तिकै के हुन्छ भने मार्पा गुरुको छोरा चाहिँ एकैचोटि टाउको चाहिँ भुइँमा लत्रिन्छ, खुट्टा माथि भुइँमा टाउको चाहिँ भुइँमा, अनि घोडा दौडेर गइरहेछ। त्यति बेला उहाँले ध्यान गर्न सक्दैन, बाण हानेर लाग्छ। अनि टाउको त त्यो घिसेर जाँदाखेरि टाउको आधी नै भाँचेको, आधी नै फुस्केको, खोल्न सक्ने भएको। त्यसपछि मार्पा मिलारेपा गुरुले जब दौडेको रोक्यो, रोक्नु त रोक्यो। त्यसपछि अब के गर्ने, अब रगत भरभर लागेरहेछ, अब के गर्ने के गर्ने। त्यसपछि अब मार्पा गुरुले त्यो छोरालाई त्यो ढोका त्यो पेटी कहिले नफुकाल भनेको थियो, मिलारेपा गुरुले त्यो पेटी फुकालेर उसको टाउको बाँधिदियो। त्यहाँ ठुलो घटना घट्यो, फेरि अब फेरि बाँधिदियो। त्यसपछि गएर मार्पा गुरुका पुग्यो। त्यसपछि मार्पा गुरुले के भयो भने यस्तो भयो, अब यसको त अब कालै आइसक्यो नजिक, अब मार्पा गुरुलाई पऱ्यो फसाद, अब त्यस्तो बाण हानिसक्यो त्यहाँ। त्यसपछि घोडा नचढ भने, रक्सी नखा भने, पेटी नफुकाल भने होइन, आफ्नो को आफ्नो बारेमा नभन भने सबै भन्यो, सबै कुरा भयो। अब उहाँलाई के गर्ने के होइन, अब त मरिने भयो। त्यसपछि मार्पा गुरुले तिमीलाई मैले फुवाट हुन्चुको विद्या सिकाएको छु, तिमी अब आफ्नो मनलाई चाहिँ त्यो मरेको लासमा पसाउ र त्यसमा तिमी उठेर बस, उठेर जाग भन्नुभयो। तर त्यहाँ त्यति बेला कारणवश दुर्भाग्यवश कोही मान्छे मरेको थिएन। कोही मान्छे मरेको भए सायद त्यहाँनिर उसको मन त्यहाँ पसेर उसलाई उठाउन मिल्थ्यो होइन, छोरा त्यहीँ हुन्थ्यो। तर त्यहाँ केही पनि थिएन। यताउता गर्दाखेरि एउटा चरा रहेछ, अब चरा काग हो कि के थियो, अब त्यो चरा रहेछ त्यहाँ, त्यो चरा मरेको देख्यो। अब उसले के गर्ने के गर्ने, त्यसपछि उसले के भने, बाउ म जान्छु, मेरो चिन्ता नगर्नु भनेर आफ्नो शरीर त्यागेर, अब छोड्नै पर्ने भएछ, शरीर त्यागेर आफ्नो मनलाई त्यो परिवार अथवा त्यो कागमा चरामा मन राखेर अनि मार्पा गुरु र माता आमा माता पितालाई चाहिँ तिनचोटि घुमेर अनि त्यो चरा कहाँ भारतमा आयो भन्ने कुरा चाहिँ इन्डियामा आयो। अनि इन्डियामा आउँदाखेरि एउटा ब्राह्मण रहेछ, ब्राह्मण हो कि क्षेत्रीय हो, तिनीहरूको चाहिँ सायद ब्राह्मण होला, बाहुन होला, बाहुनको छोरा 16 वर्ष छोरा मरेको रहेछ, लास जलाउनु लागेको त्यसभित्र चाहिँ फेरि त्यो परेवाको शरीर छोडेर मन चाहिँ त्यसभित्र पसाएको, त्यो फोवा ढोन्चोको विद्या छ नि त उहाँसँग, फेरि त्यहाँ पसायो। अनि त्यो जलाउनु लागेको लास उठेर आएपछि अनि उनीहरूले जलाएन त्यो बाउ आमाले, बाउ आमा। त्यसपछि उनीहरू घरमा लाँदा त छोरा पहिला भन्दा चकचक नगर्ने, एकदम ध्यानमा बस्ने, एकदम ऊ भयो। त्यसपछि तिमी को भन्दा त म यसो यसो तिब्बतबाट आएको व्यक्ति हो भनेर भन्नुभयो। त्यसपछि त्यहाँसम्म चाहिँ कथा छ। त्यसपछि अब उसले धर्म प्रचार गरे कहाँ के भयो भन्ने कुरा छैन। त्यसपछि ऊ त्यहीँ नै बस्यो छोरा। त्यसपछि अनि अब छोरा मरेको चाहिँ एक वर्ष भनौँ, अब त्यो बेला अब मरेको दिन अथवा मरेको एक वर्षमा अब त्यहाँ पूजाहरू गर्ने बेला चाहिँ अब अहिले सुरु भएको हो। त्यति बेला चाहिँ अब छोराहरूले, धर्मको छोराहरूले चाहिँ ठुल्ठुलोहरूले चाहिँ अब तपाईँ बित्नुभयो भने तपाईँ पनि बुढेसकाल लाग्नु भइसक्यो, हाम्रो धर्म कसरी फैलाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। त्यसो सोध्नुभयो है, त्यो याद राख्नु पऱ्यो। अब सोध्नुभयो। त्यसपछि मार्पा गुरुले भन्नुभयो, ङा नारो पेन्चेङकी पुग्यो यदि तेन्डे द मिलम ल गाने पाइन्स। मेरो नारोपा गुरुको यो परम्परा हो र नारोपा गुरुको यो धर्मको परम्परामा, छोराहरूको परम्परा, शिष्यहरूको परम्परामा सगुन र सपनालाई एकदमै मान्यता दिइन्छ। सगुन मिलाउने र सपनामा डाकिनीहरूले सङ्केत दिन्छ भन्नु खोजेको। त्यस कारण अहिले कर्मा गुरुहरू, उन गुरुहरू, यो मिग्यु रिम्पोछे काग्यु परम्पराको त यिनीहरू यति चाहन्छन् होइन, यिनीहरू उहाँ गुरुहरूले गर्ने कामहरू सबै सपनामा त्यो सङ्केत दिइरहेको हुन्छ होइन। हाम्रो साक्य गुरुमा पनि हुन्छ, गेलुकपामा पनि हुन्छ, तर मेन काग्युमा धेरै नै छ। त्यसमा आफ्नो एउटा उपदेशको भार हुन्छ, त्यस कारण त्यस्तो हुने हो। काग्युकी तेम्बाला पेन्चेन नारोए लुङथेन सम्भव योस्। त्यति मात्र होइन, म भारतमा जाँदाखेरि नारोपा गुरुले अनि यो काग्युको परम्परा कसरी हुनेछ भनेर चाहिँ त्यसरी भविष्यवाणी पनि उहाँले गर्नुभएको थियो। के बुझेन कि मिलमला गुस्यो चिज र तिमीहरू आज राति सपना हेर, सपनामा तिमीहरूलाई सङ्केत आउनेछ, सपना के देख्छौ भने मलाई भोलि भन भन्नुभयो। तेरो बुझेन कि मिलम सुङ्ने सुपेस। त्यति बेलामा सपनामा देखेको सबै ठुल्ठुलो अनि गुरुको शिष्यहरूले चाहिँ सपना यस्तो देखेँ उस्तो देखेँ भनेर चाहिँ समातेर गुरुलाई बताउनु हुँदाखेरि कुनलाई मिलम साम्बो गा झुन्डु नयाँ, सबैजनाले चाहिँ राम्रो राम्रो सपना देखे पनि लुङतेन फोपामा चाहिँ, तर भविष्यवाणी हुने खालको चाहिँ सपना कसैले पनि देखेको थिएन रहेछ। त्यसपछि ङाला काचेन्सी मिलम झुङसुल नाम लामे ढुन्डो फुलवा तितारोस्। त्यसपछि मलाई पनि राति सपनामा एउटा सपना आएको। त्यति बेला चाहिँ मैले सपनामा चाहिँ चारवटा पिलर, चारवटा खम्बा देखेको थिएँ। त्यो चाहिँ मैले गुरुलाई यसरी व्यक्त गरेँ। जे दोजे छङ्गे कासिन्दो दाङसोम न्यावे मिलम ना चिन्जु लामे ढुन्दो बो नेन्दा ची दाल नेन थाची दाला से दाला सेम्ब्रासु जमले याम्बे ज्याउँजो देर लुन्दो खारे छापा छि छापा मिस। अब यो सबै यहाँ अब मिलारेपा गुरुले यस्तो देखेँ भन्नुहुन्छ र त्यसको एउटा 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 एउटाको बारेमा चाहिँ अनि मार्पा गुरुले त्यसको बयान गर्नुहुन्छ। अब म मिलारेपा गुरुले भन्नुभएको दोहा, सपनाको दोहाको बारेमा भन्न जाँदैछु। मिलारेपाले यस्तो भन्नुभयो, जे जे दोजे छाङ्गी कासिन्दोस दाउसुम न्यामी मिलामास। महान वज्रधर मार्पा गुरुले हिजो बताउनु भए जस्तै सपनालाई हेर कस्तो देख्नेछु आएर मलाई भन भन्नुभए जस्तै मैले सपना यस्तो देखेँ। यो सपना सबै भविष्यमा कस्तो हुनेछ भन्ने चाहिँ भविष्यवाणी हो है। मैले सपना यस्तो देखेँ, झुङसु लामे ढुन्डो बोल्स। मैले सपना यस्तो देखेँ र म गुरुलाई यसरी चढाउन जाँदैछु। नेन थार्चिक दाला सेम्बर्छु। गुरुले केही समय मेरो यो सपनाको बारेमा सुन्नको लागि अनि बिन्ती गर्दछु। जाम्ले याम्बी चाहन्छु देश। यो पृथ्वीमा, यो पृथ्वीको चाहिँ एकदम, यो पृथ्वी एकदम फराकिलो छ र यो फराकिलो पृथ्वीको चाहिँ दक्षिण दिशामा लोन्तुक काउरी छापा मिस। यो पृथ्वीको चाहिँ दक्षिण दिशामा एउटा ठुलो पहाड छ र त्यो ठुलो पहाडमा चाहिँ हिउँ नै हिउँले भरिएको त्यस्तो मैले सपना देखेँ। यसको सबैको लक्षण छ है, पछि पछि भन्ने छ। अब यहाँ के के देखेँ मात्रै भन्न लागेको। खाङ चेमो घुङ्ला रिपामेस। र त्यो हिमालयको पर्वतले चाहिँ त्यसको चुचुरोले चाहिँ आकाशमा, आकाश एकदम माथि आकाशमा छोएको देखेँ। चेला निदा खोरवामेस। र त्यो हिमालयको माथि चुचुरामा मैले सूर्य र चन्द्रमा घुमिरहेको पनि देखेँ। हो कि नामखाङ घावामेस। र त्यो सूर्य र चन्द्रमाको प्रकाशले पुरै संसार नै व्याप्त भएको पनि देखेँ। चावे शशी ख्यापामेस। र त्यो हिमालयको पर्वतको जराले सबै ठाउँमा व्याप्त भएको, सबै ठाउँमा छोएको पनि देखेँ। हिमालयको पर्वतको त्यो हिउँले सबै ठाउँमा छोएको पनि देखेँ मैले। छोक्सिर छुग्युन बापामेस। र त्यो हिमालयको पर्वतबाट चाहिँ चारवटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ ठुल्ठुलो पानी मैले ठुल्ठुलो छिकुन बापा, ठुल्ठुलो पानी, ठुल्ठुलो खोला, ठुल्ठुलो रिभर, ठुल्ठुलो खोला चाहिँ बगेको देखेँ। छुदे टुकुन छिम्पामिस, त्यो पानी, त्यो चारवटा खोलाको पानी पिएर कतिजना व्यक्तिहरू आनन्दित भएको मैले देखेँ। छुना ग्याम्छोर बापाबे, त्यो चारवटा खोलाबाट पनि सानो सानो खोलाहरू, विभिन्न प्रकारको अनगिन्ती खोलाहरू निस्किए, त्यस्तो सपना देखेँ। मेतो नाचो टाम्पामिस, र त्यो खोलाहरू जाने क्रममा विभिन्न प्रकारको चाहिँ फुलहरू पनि उम्रेको देखेँ। चिर्गी मिलम थेतारिन्स, र समग्रमा सपना चाहिँ मैले यस्तो देखेँ। लामा तुसुम सँगे ला शिवलास, यसरी समग्रमा मैले सपना यस्तो देखेँ। मैले गुरुलाई यसरी मैले बिन्ती गर्दछु। गए लुन्तुक खारी थोम्बो देई, अब यसलाई अझै विस्तृत रूपमा म भन्न चाहन्छु। गए लुन्तुक खारी थोम्बो देई स्यादु काचेन चुपामिस, र मुख्यतया मैले त्यो दक्षिण दिशामा ठुलो आकाशै छुने गरी भएको हिमालयको पर्वत देखेँ। त्यसको चाहिँ पूर्व दिशामा एकदमै ठुलो खम्बा गाडेको देखेँ। काथोतु सेङछेन गिवा मिस, र त्यो खम्बामाथि मैले एउटा एकदमै ठुलो मैले सिंह, लायन, सिंह अनि सिंह गिवामी, सिंह चाहिँ एकदमै उठेर यसो हामफाला ला जस्तै उठेर बसेको त्यस्तो देखेँ। सेङ युरल थाने गेपामिस, र त्यो सिंहलाई चाहिँ त्यसको घाँटीदेखि सबै वरिपरि शरीर पुरै मुगाहरूले चाहिँ घेरिएको देखेँ। देर्सी खाना ढेपामी, र त्यो सिंहको चाहिँ चारवटै देर्सी खाङला, अनि त्यो सिंहको चारवटा पन्जा छ, त्यो चारवटा दुईवटा हात दुईवटा खुट्टा, त्यो चारवटा पन्जा चाहिँ अनि हिमालय पर्वततिर चाहिँ यसरी खोलेको, हिमालय पर्वततिर देखाएर खोलेको देखेँ। चेनमिक गेन्दो सिक्पामिस, र त्यो सिंहले चाहिँ आँखा चाहिँ आकाशमाथि गरेको देखेँ। सेङ घाङकारकी तोङसु छेवामिस, र त्यो सिंह चाहिँ त्यो अनि हिमालय पर्वतमा चाहिँ हिमालय पर्वततिर हाम फाल्न लागेको जस्तो देखेँ। लामा त्यसुम साङ्गे ला शिवपालास, यसरी मैले देखेको कुरा त्रिकालका बुद्ध हुनुभएको गुरुलाई बताउँदछु। फेरि त्यो हिमालय पर्वतको दक्षिण दिशामा एउटा ठुलो खम्बा देखेँ। काथौतो तामो नरमेश, र त्यो मैले अघि मिलारेपा मार्पा गुरु चाहिँ दक्षिण दिशामा छ भनेको छ, होइन रहेछ, त्यो झ्याङ भनेपछि उत्तर दिशामा रहेछ। मिलारेपा गुरु ध्यान गर्ने बेलामा चाहिँ उहाँ उइचाङ भन्छ मध्य तिब्बतको मध्यको चाहिँ उत्तर दिशामा जानुभएको बेलामा उहाँले त्यो सपना के अरे त्यो डाकिनीहरू सङ्केत दिनुभएको रहेछ, मैले अहिले सच्याएँ है। अनि लोरू काछिन चुपामेस, दक्षिण दिशामा एउटा ठुलो खम्बा मैले देखेँ। काथो तु तापङ्गा र त्यो खम्बामाथि चाहिँ को रहेछ भन्दाखेरि त्यो खम्बामाथि चाहिँ एउटा बघिनी चाहिँ एकदमै त्यो आक्रमण गर्ला जस्तो त्यस्तो सपना देखेँ, आक्रमणको मुद्रामा भएको त्यस्तो सपना देखेँ। ताक दाजुम थाने गेपामेस, र त्यो बघिनीले चाहिँ मन्द एकदम स्माइल मुस्कान दिएको मैले देखेँ, मुस्कान अलि लामो मुस्कान दिएको देखेँ। खोङ जुम लेन्सुम झेपामी, र त्यसपछि अनि उसले चाहिँ तिनचोटि हाँसेको, तिनचोटि मुस्कान दिएको, मुसुक्क मुसुक्क तिनचोटि हाँसेको मैले देखेँ। देर्सी नाउला ठेपामेस, र उहाँको चारवटा पन्जा चाहिँ अनि जङ्गलतिर फैलाएको देखेँ, जङ्गलको दिशातिर। चेन मिगेन लसिपामे, र आँखा चाहिँ आकाशमाथि खोलेको देखेँ, आकाशमाथि हेरेको देखेँ। ताक नागी सेप्ला छेवामे, र त्यो बघिनी चाहिँ जङ्गलतिर हाम फाल्न लागेको जस्तो त्यस्तो देखेँ। नाक थाङसिङ घिउदु देवामिस, र त्यो जङ्गलमा चाहिँ रुखहरू कस्तो थियो भन्दा रुखहरू एकअर्कासँग चाहिँ जोइन भएको, बाँधिरहेको, एकअर्कासँग सम्बन्ध भएर बाँधिरहेको मैले देखेँ। लामा दुसुम साङ्गेला सुबा, यसरी त्रिकालको गुरु, त्रिकाल रूपी गुरुलाई, त्रिकाल बुद्ध हुनुभएको गुरुलाई म बताउँदछु। नुप्तो काचिन चुपामेस, त्यो हिमालय पर्वतको पश्चिम दिशामा एउटा ठुलो खम्बा उभिएको देखेँ मैले, गाडिएको देखेँ। काथो तु ख्युङचेन देवामेस, र त्यो खम्बामाथि चाहिँ गरुड, ठुलो भयङ्करको ठुलो गरुड पखेटा फैलाएको देखेँ।
ख्युङ स्योडो थाने गेबामिस। र त्यो गरुडले चाहिँ आफ्नो पखेटा यसरी फैलाएको थियो कि त्यो फैलाउँदाखेरि चाहिँ छेउछेउमा पनि एकदम राम्रोसित पखेटा एकदम खुलाएर फिजाएर बसेको, राम्रोसित फिजाएको देखेँ। ख्युरा नाम्दो सिंह भामिस। त्यो गरुडले चाहिँ आफ्नो सिङ चाहिँ आकाश सिधा, त्यो गरुडको सिङ चाहिँ सिधा आकाशमा गएको देखेँ, सिधा आकाशमा भएको देखेँ, न बाङ्गेको होइन कि सिधा देखेँ। चेन मिगेन्दु सिपामिस, आकाशमाथि आँखा चाहिँ आकाशमाथि गरेको देखेँ। ख्योङ नाम्खी थौला फुरामेस। र त्यो गरुड चाहिँ आकाशमाथि, आकाशको एकदम गहिराइमाथि चाहिँ उडेको देखेँ। लामे दुईसुम साङ्गेला शिवबालास। गुरु त्रिकल बुद्ध हुनुभएकोलाई यसरी वर्णन गर्छु। झ्याउँदो काचिन चुपामिस। त्यो हिमालय पर्वतको उत्तर दिशामा एउटा ठुलो खम्बा देखेँ। काथोतु गएको तिङमिस। त्यो खम्बामाथि अनि चिल, ठुलो चिल पखेटा फैलाएको देखेँ। गोए चेटो थाने गेबामिस। र त्यो चिलको चाहिँ त्यो पखेटा फैलाउँदाखेरि पुरै राम्रोसित फैलाएर एकदम आकाशमा फैलाएको राम्रो चिल देखेँ। गोए छाङ ठाला चिपामिस। त्यो चिल चाहिँ बस्ने ठाउँ चाहिँ एउटा ठुलो पहाड रहेछ, ठुलो ढुङ्गा रहेछ, ठुलो चट्टान रहेछ, त्यो चट्टानमा बस्ने गरेको देखेँ। गोए थेला भुचिक झुवामिस। त्यो चिललाई एउटा छोरा जन्मेको देखेँ। झ्याठेङ्गे नामखा गाउँमिस। र आकाशैभरि आकाश नै व्याप्त हुने गरेर अनि सानो सानो अनि चिलको बच्चाहरू आकाशमा उडिरहेको देखेँ। चेन मिकेन्दु शिवामिस। सबै त्यो चिलले आँखा चाहिँ आकाशमा गरेको देखेँ। गए नाम्खी थोला फुरामिस। त्यो चिल आकाशमा चाहिँ आकाशमा गहिराइमा उड्न लागेको जस्तो देखेँ। लामा दुइसुम साङ्गेला शिवाय। यसरी त्रिकालको बुद्ध हुनुभएको कुरोलाई म बताउँछु। त्यतर मिपी तेन्डेकी समय गेते हिन्नाम न्याम दानी न्यामगा सेपाटो मोटो लुन्ते नाउदुसो। यसरी सपनाको सङ्केतले यदि कुशल राम्रो भविष्यवाणी गर्छ भने राम्रो भविष्यवाणी गर्छ कि भन्ने मलाई विश्वास छ। दानी न्यामगा सेपाटो, म यसको अर्थ बुझ्नको लागि अति नै आतुर छु। मोटो लुङते नाउँदोसो। तपाईँले यसको बारेमा मलाई राम्रोसित वर्णन गरिदिनुहोस्, म सुन्न चाहन्छु गुरु भनेर मैले मार्पा गुरुलाई बिन्ती गरेँ। से सुपे लामा सिन्धु नेते। यो सुनिसकेपछि मार्पा गुरु अति नै प्रसन्न हुनुभयो। मिलम साउँदो, ओहो तिम्रो सपना अति नै अति नै राम्रो छ, अति नै भद्र, अति नै कुशल छ, राम्रो छ। युमला दामेमा छोके खोरो साम्बोसिक ताप्के सोच। त्यसपछि मार्पा गुरुले दामेमा गुरुमालाई बताउँदै भन्नुभयो, दामेमा ल गणचक्र पूजा ठुलो राम्रो मिठो गणचक्र पूजा गर्नलाई तयारी गर भनेर आदेश दिनुभयो। धेरै युम्गी योजे नाम जोम्पादाङ लोमा पुछेन नाम सानी छोक साम्बोसिक जेपी टाल्दो। त्यसपछि गुरुमाले चाहिँ सबै सामग्रीहरू यस्तो उपस्थित गराउनु भयो र छोखर गणचक्र पूजा गर्नुको लागि तयारी गर्नुभयो र सबै ठुल्ठुला गुरुको शिष्यहरूलाई अनि बोलाउनु भयो र गणचक्र पूजा आऊ भनेर बोलाउनु भयो। लामी चाहिँ त्यसपछि गुरुले यसरी भन्नुभयो, मेला दोर्जे ग्याल्छेन मेलम थिन जिउँदु ngoछार छे आङ सुमला। अनि मिलारेपा गुरुको नाम त्यति बेलामा मिला दोर्जे ग्याल्छेन, मिला वज्रध्वज हो। अनि मार्पा गुरुले भन्नुभयो, मिला दोर्जे ग्याल्छेन, मिला वज्रध्वजलाई अति राम्रो सपना आएको छ, तिमीहरूले पनि सुन है भनेर त्यसरी भन्नुभयो। र भुछेन नामकी मिलम थेताकी दादोइन टोल्ने लोन्ते नाम र सिउ सुपेस। त्यसपछि अनि सबै शिष्यहरूले चाहिँ ल मिलारेपा गुरुलाई त्यस्तै राम्रो सपना आएछ भने त्यसको अर्थ के हो गुरु, तपाईँले बिन्ती छ बताइदिनुहोस् भनेर सबैले बिन्ती गर्न थाले। के छेउ डाग्युर छेम्बे फुलो नामला मिलम दादोल के कोटेस। त्यसपछि मार्पा गुरुले मिलारेपा गुरुको सपनालाई यस्तो हो भनेर चाहिँ अर्थ औलाउनको लागि यसरी उहाँले दोहा गाउनुभयो। जे दुई सोम साङ्गे जोबिङ्गुन पेन्छे नरोइ शाला दुई देशो दे काम्बो लोमा कुन मेलम दाले जुवाई ngocha ma olong den de pha ge nga yi shi ki nyun। अब यहाँबाट चाहिँ उहाँले कथा भन्नुहुन्छ। जे दुईसौँ साङ्गे डुबेको त्रिकालका बुद्धहरूको चाहिँ त्रिकालका बुद्धहरू प्राणीहरूलाई संसारबाट तान्ने नाथ नै हुन्, नाथहरू हुन्, शरणनायकहरू हुन्, नाथहरू हुन्। पेन्चेन नारो हिसाबलाई र त्यो नाथहरू हुन् र त्यो नाथहरू सबैको स्वरूप महापण्डिता नारोपा गुरु तपाईँ हुनुहुन्छ, तपाईँलाई दण्डवत गर्दछु। दिर्स्युक देनखाङ दिर सुक्देन खाम्बु लोमाकुन। आज यहाँ उपस्थित हुने सबै शिष्यहरूलाई मिलम दाले छुवाई सपनाको चाहिँ सङ्केत के हो? मोछर माउनु दिन त्यसको अर्थ के हो? भविष्यवाणी के हो? अचम्मको छ त्यो भविष्यको हुने भविष्यवाणी त्यो फागेन गाई सेकिनु। आज म बुढो गुरुले तिमीहरूलाई भन्दैछु, राम्रोसित सुन। जामलिङ झन्चो सातेन्ते भएन धार्वी थुप्तेन्स। मिलारेपाले सपनामा अनि पृथ्वीको दक्षिण दिशा देखेको थियो। त्यो के हो भन्दाखेरि त्यो चाहिँ पृथ्वीको दक्षिण दिशा चाहिँ तिब्बत हो र तिब्बत हो र तिब्बतमा धर्म फैलिएको अवस्था हो भनेर बुझ्न सकिन्छ। तेतेङ गाउने छापा देश फागेन मार्पा लोचा त काग्यु योङकी तेम्बाइन्स। र त्यो दक्षिण दिशामा अनि मिलारेपाले हिमालय पर्वत देखेको थियो, ठुलो हिमालय पर्वत देखेको थियो। त्यो को हो भन्दाखेरि म बुढो मार्पा हो र अनि यो हाम्रो काग्युको परम्परा हो। त्यो हिमालय पर्वत चाहिँ मार्पा र काग्युको परम्परा हो। घाङ चेमो घौला रेपा थे तावा देन्दा मेपाइन्स। र त्यो पहाडले हिमालय पर्वतले आकाशको चुचुरो, त्यो चुचुरोले आकाशलाई छुन छुन लागेको थियो, आकाशसम्म छोएको थियो। त्यो के हो भन्दाखेरि यो हाम्रो काग्यु परम्परामा जुन सिकाइएको सिद्धान्त छ त्यो अरू परम्पराभन्दा अति अतुलनीय छ, अलग किसिमको छ, तुलना गर्न नमिल्ने छ भनेर बुझाइएको हो। चेला नेता खोर्वा दे गोम्पा वेसल खेन्चेन्स। र त्यो चुचुरामा सूर्य र चन्द्रमा घुमिरहेको थियो। त्यसको अर्थ के हो भन्दाखेरि ध्यान गरेर मेरो शिष्यहरूले भविष्यमा शून्यतालाई बोध गर्ने प्रज्ञा र उनीहरूले प्राणीहरूले गर्ने करुणा, अर्थात् प्रज्ञा र करुणा हुन्, त्यो सङ्केत हो। वैकी नामखा घावाते थुजे मरे मुन्सेन्स। र त्यो सूर्य र चन्द्रमाबाट अनगिन्ती प्रकाश निस्किएर पृथ्वी नै भरिपूर्ण भएको थियो। त्यो के हो भन्दाखेरि भविष्यमा मेरो शिष्यहरूले गर्ने करुणाले सबै प्राणीहरूलाई अज्ञानताबाट मुक्त गराउने सङ्केत हो। चावे सासी ख्यापाते ठिन लेकी सासी ख्यापाइन्स। र त्यो हिमालय पर्वतको त्यो जराले सबै ठाउँमा भरि छोएको थियो। त्यसको अर्थ के हो भन्दाखेरि मेरो परम्पराको अभ्यास गर्ने शिष्यहरूले जब उनीहरूले प्राणीको हित गर्नेछन्, चर्या गर्नेछन्, काम गर्नेछन्, त्यति बेलामा सबै ठाउँमा यसको चाहिँ व्याप्त हुनेछ। जस्तै अहिले यहाँ अमेरिका, युरोप सबै ठाउँमा चलिरहेको छ नि, हो त्यो त्यस्तो भनेर बुझ्न सकिन्छ। छौसिर छुग्युन बापा दे मिन्डो वान्सी तम्बाइन्स। र त्यो हिमालय पर्वतबाट चारवटा दिशामा ठुल्ठुलो खोला बगेको त्यो छ। त्यो के हो भन्दाखेरि अनि चारवटा तन्त्र या कलश अभिषेक, प्रज्ञा अभिषेक, अनि गुह्य अभिषेक, अनि एउटा चाहिँ शब्द अभिषेक, चारवटा अभिषेकको उपदेश चाहिँ हो भनेर बुझ्न सकिन्छ। छु थेगी डुकुन सिम्पाती दुईजा मिन्सिन रोमाइन्स। र त्यो पानी पिएर धेरैजना मान्छे आनन्दित भएको थियो। त्यो के हो भन्दाखेरि यो परम्पराबाट जो व्यक्तिले ज्ञान उपदेश लिएर अभ्यास गर्छ त्यो व्यक्तिहरू चाहिँ आफ्नो मनलाई पकाउन सक्छ, पकाउन सक्छ, मनलाई चाहिँ योग्य बनाउन सक्छ र योग्य बनाएर संसारबाट तरेको आनन्दले तर्न सक्ने सङ्केत हो। छुन ग्याम्सोर बापा दे वैशाल माबुचा वाइन्स। र त्यो अनगिन्ती त्यो ठुलो खोलाबाट अनगिन्ती खोलाहरू निस्किएर त्यो समुद्रमा मिसिएको छ। त्यसको अर्थ के हो भन्दाखेरि जब शिष्यहरूले अभ्यास गर्नेछन्, जसरी खोला समुद्रमा भेट्यो, समुद्रमा भेट्दा खोला पनि पानी हो, समुद्र पनि पानी हो, पानी पानीमा गएको जस्तै हो, हैन? अनि खोला, त्यो खोला चाहिँ आमा जस्तै भयो, समुद्र चाहिँ छोरा जस्तै भयो, आमा छोरा भेटे जस्तै हो। त्यो के सङ्केत गर्छ भन्दाखेरि मेरो शिष्यहरूले जब अभ्यास गर्छन्, त्यो अभ्यास गर्ने बेलामा अहिलेदेखि नै शून्यताको अभ्यास, शून्यता बुझ्ने मन प्रज्ञाको अभ्यास गर्दै जान्छ। त्यो प्रज्ञा अभ्यास गर्दा गर्दा जब उनीहरू मर्ने बेला आउँछ, बुद्ध हुने बेला आउँछ, अब भनौँ मर्ने बेला आउँछ, जब उनीहरूले त्यो ज्ञानलाई शून्यतालाई प्रत्यक्ष बुझ्छ नि, ओ त्यति बेलामा आफूले सिकेको प्रज्ञा र साँच्चीकैको त्यो शून्यता बुझ्दाखेरि ए मैले यो शून्यता त मैले पहिल्यै बुझिसकेको हो भनेर चाहिँ पहिले देखिसकेको जस्तो भएर आमाले छोरालाई भेटे जस्तै, छोराले आमालाई भेटे जस्तै त्यो सङ्केत हो। मेतौ नाचो टावाते ढेबो क्योन्डा न्याम्नो हिन्स। र त्यहाँ विभिन्न प्रकारको चाहिँ फुलहरू उम्रेको थियो। त्यसको सङ्केत के हो भन्दाखेरि यो अभ्यास गरेर काग्यु परम्पराको शिक्षालाई अभ्यास गरेर अभ्यास गरिसकेपछि विभिन्न प्रकारको मनमा चाहिँ अनुभूतिहरू हुनेछ। त्यो चाहिँ कुनै त्रुटिविहीन, त्रुटि नभएको अनुभूतिहरू आउनेछन् भन्ने सङ्केत हो। चिर मिलम मिङेन मिलम साङ, यो सपना समग्र भन्ने पनि नराम्रो होइन, अति राम्रो हो। दिर्छोक छावा भुलोक्विन लुन्तोक खारी थोम्पो देई स्यादो काचिन चुपा देश। यहाँ आउनुभएको सबै शिष्यहरूले सुन। उसले अझै मुख्यतया उसले के भन्यो भने ठुलो हिमालय पर्वतको पूर्वतिर एउटा ठुलो खम्बा छ भन्नुभयो। त्यो को भन्दा, त्यो खम्बा को हो भन्यो भने त्यो खम्बा चाहिँ धोल्की छुर्तुन वाङदे, मेरो शिष्य धोल्की छुर्तुन भन्ने ठाउँ छ, होइन धोल भन्ने ठाउँ छ, त्यो धोलको चाहिँ छुर्तुन वाङ्गे भन्ने मेरो शिष्य हो, त्यो शिष्य हो। का थोक्तु सेङ्गे किङवाते खोमी खो मेसी सिङदा चवाइन्स। र त्यो खम्बाको माथि उसले एउटा सिंह देखेको थियो। त्यो सिंह को हो भन्दाखेरि, त्यो सिंह देखेको, त्यो सिंहको सङ्केत के हो भन्दाखेरि यो धोल्की छुर्तुन भन्ने मेरो यो जुन शिष्य छ त्यो शिष्य चाहिँ उसको व्यवहार चाहिँ सिंह जस्तो छ, सिंह जस्तो उसको व्यवहार छ भनेर देखाइएको हो। सेर युरल थाने गेपादे नेङ्ग्युगी दामगा थेपाइन्स। र त्यो सिंहले चाहिँ मुगाहरू वरिपरि लगाएको, गहना लगाएको थियो। त्यो सङ्केत के हो भन्दाखेरि मेरो यो शिष्यले यो श्रुत तन्त्र भन्ने चाहिँ श्रुत तन्त्रको चाहिँ एक गुरुले शिष्यलाई सुनेरै बोलेरै कथा तन्त्र कथा भन्ने, शिष्यले पनि सुनेरै त्यसको अभ्यास गर्ने, अनि फेरि अरूलाई शिष्यलाई दिँदाखेरि बोलेरै दिने, उसले सुनेर अभ्यास गर्ने हो। त्यसलाई के भन्छ श्रुततन्त्र भन्छ। श्रुततन्त्रको उपदेश चाहिँ राम्रोसित गहिराइबाट उसले त्यसलाई पारङ्गत गर्छ भन्ने सङ्केत हो। देर्सी खाना ढेपादे छेमेसित दे माइन्स। चारवटा पन्जा चाहिँ अनि हिमालयतिर फर्काएको त्यो के हो, के अर्थ भन्दाखेरि उसले चाहिँ चतुर्ब्रह्म विहार मैत्री करुणा मुदिता उपेक्षा चाहिँ राम्रोसित अभ्यास गर्छ भन्ने सङ्केत हो। चेनमी गेन्दु सिपाते खोरवाला छि छाछा वाइन्स। र आँखा चाहिँ आकाशतिर फर्काएको, आकाशतिर हेरेकोले के बुझिन्छ भने उसले संसारलाई छोडेको सङ्केत हो। छोड्नेछ भने संसारबाट मुक्त पाउनेछ, संसारबाट तर्नेछ भन्ने सङ्केत हो। सेङ घाङ्कार तोङसु छेवादे थार्पे लिन्दु पाइन्छ। र यो सिंह चाहिँ यो हिमालयतिर चाहिँ हामफालेको जस्तो देखि, हामफालेको जस्तो सपना देखेको के हो भन्दाखेरि ऊ चाहिँ मोक्षको द्वारमा पुगेको सङ्केत हो। स्यार्दु मिलम मिङ्गा मिल, स्यार्दु स्यार्दु स्यार मिलम मिङेन मिलम सा। त्यसकारण पूर्वतिर जुन खम्बा देखेको सपना छ त्यो नराम्रो होइन, त्यो अति नै राम्रो हो भनेर मार्पा गुरुले बताउनु भयो।